छ पूर्वाञ्चलको डेकोरेसन। यहाँ हेर न हल्लेको, यहाँ यही हो डेकोरेसन, डेकोरेसनको नाम यही हो, चारवटा बेल। ल ल ल ढोक्दैन क्या त कस्तो हुन्छ। तर क्याफेमा चाहिँ म त्यति साह्रो बोल्न सक्दिनँ कि, किनभने म त चिनेको छैन नि त। अनि टोयलेटमा पनि मजाले भिडियो बनाउने वातावरण छैन, को को आएको छ सो देख्न सक्नुहुन्छ होला। यो चाहिँ आज नयाँ वर्षमा सबैले पूजा गरेर यो पूजा अनि राति नुहाएको कारणले गर्दाखेरि यस्तो घाँटी दुखेको थियो कि मेरो त्यस्तो। So hello everyone, good morning, namaste, welcome back to my channel again. This is me Pramila Sewak. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुरहरू सन्चै हुन्छ होला। म चाहिँ अलिक रुगा लागेको छ। सो नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरकै प्यारी Pramila Sewak. So new day new भ्लगको सुरुवात भइसक्यो साथीहरू। आज चाहिँ रहेको छ अनि 2082 सालको सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै शुभकामना। नयाँ वर्ष सँगै हजुरहरूको पनि नयाँ नयाँ सपनाहरू पुरा हुँदै जाओस् अरे के भन्छ हौ, मलाई त त्यस्तो खासै आउँदैन होइन। नयाँ वर्षसँगै तपाईँहरूको गइसकेको दुःखहरू सबै जाओस् अनि अगाडि आउने खुसीहरू छिट्टै आओस्, राम्ररी आओस् भन्न चाहन्छु। So happy new year to all my YouTube family. So साथीहरू आज चाहिँ थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला, आज चाहिँ ह्याप्पी न्यु इयर नयाँ वर्ष रहेको छ। सो देश विदेश तथा जहाँ पनि छरिएर नेपाली रहनुभएका उहाँहरूलाई चाहिँ धेरै धेरै नयाँ वर्षको शुभकामना। ह्याप्पी न्यु इयर त अब इङ्ग्लिसबाट भनिन्छ नि त होइन, नयाँ वर्षको धेरै धेरै शुभकामना भन्न चाहन्छु। यस्तो साथीहरू अहिले चाहिँ बिहानै उठेर म अब हजुरहरूलाई त डेली भ्लग हेर्नुहुन्छ भने चाहिँ थाहा नै छ, अहिले म जब गर्न थालेको छु कहाँ भन्दा पूर्वाञ्चल क्याफेमा। अनि सो अहिले चाहिँ अब यता भन्दै हुनुहुन्थ्यो न्यु इयरको दिन पनि छुट्टी भएन भन्दै हुनुहुन्थ्यो सबैले। अनि अब न्यु इयरको दिन झन् कहाँ छुट्टी हुन्छ होइन, यति प्याक हुन्छ क्याफेमा। नर्मली अरू दिनमा त होइन यति प्याक हुन्छ, तर झन् न्यु इयरको दिन त यति मान्छे हुन्छ। भ्याउ हिजो त झन् त्यो आजको लागि मोमोहरू बनाएर यस्तो खुट्टा दुखेको थियो कि, तर सुतेपछि आज चाहिँ ठिक भयो। सो अनि अहिले चाहिँ म क्याफे जान आँटेको। यहाँ तातो पानी अघि नै भिडियो स्टार्ट गर्दाखेरि म चाहिँ सन्चै छुइनँ, रुगा लागिरहेछ भनिरहेको थिएँ। यहाँ तातो पानी खाँदैछु। त्यो अब क्याफेमा 7 बजे बिहान गएर 7 बजे बेलुका आइन्छ नि त, अनि त्यसैले दिउँसोहरू नुहाउन पाइँदैन। अनि राति नुहाएको कारणले गर्दाखेरि यस्तो घाँटी दुखेको थियो कि मेरो, यस्तो रुगा लागिरहेको थियो। त्यही भएर तातो पानी हिजो पनि तताएको थिएँ, खानै बिर्सेँ, अनि आज खाँदैछु। डेली भ्लगहरू हाल्न पाएको छुइनँ, यही तपाईँले थाहा पाइहाल्नुभयो, यही जबले गर्दाखेरि पाएको छुइनँ। अनि यो भ्लगहरू पनि अलिक ढिलो ढिलो आउँछ। म भ्लग गर्छु तर अलिक 2-3 दिनमा 3-4 दिनमा मात्रै हाल्छु क्या, किनभने अब भ्याइँदैन, उता काम पनि हुन्छ नि त। एडिट यसो भ्याएको बेला फुर्सद बेला हतार हतार एडिट गरिहाल्छु क्या, त्यसरी गर्दैछु। सो अनि आज चाहिँ पूर्वाञ्चल क्याफेमा यस्तो डेकोरेसनहरू दामी गरेको हुन्छ। अनि कस्तो गरेको हुन्छ डेकोरेसन के हुन्छ होइन, यस्तो दामी डेकोरेसन गरेको छ नि त। अनि कस्तो गरेको छ क्याफेलाई, कस्तो बनाएको छ, तपाईँहरूलाई आज को को मान्छे आउँछ, को को मान्छे आउँछ भनेर पनि सट्ट मजाले पनि देखाइदिन्छु कति भिड हुन्छ भनेर म। सो साथीहरू म चाहिँ जाँदैछु, आधी बाटोसम्म आइपुगेँ। अनि यो मेरो टिका लगाएको देखेर यहाँ देख्न सक्नुहुन्छ होला। यो चाहिँ आज नयाँ वर्षमा सबैले पूजा गरेर यो पूजा गरेर आन्टीले लगाइदिनु भएको, नयाँ वर्षमा नयाँ होस् सबैलाई क्याफेमा राम्रो बोली गर्नु नबाच्नु भने म त कुटिएर आइदिन्छु भनेर भनेको जिस्काएको। तर कहाँ कुटेर उल्टै मलाई कुटिदिएन नि क्या कुट भने होइन। सो अनि आज त सबैले नै पूजा गरिसक्यो क्या यो गाउँमा। उहाँदेखि हिँड्दै हिँड्दै आइसक्यो, हाम्रो घर उता छ देखिरहेको छ यता पल्लो गाउँ। अनि सबैले पूजा गऱ्यो क्या आज, सबै बाटैभरिमा ए मन्दिर जप्ने पूजा जप्ने मात्रै देखेँ आज चाहिँ। सो साथीहरू घाम यहाँ भर्खर उदाउन आँट्दैछ, यति बेला उदाइसकेको हुन्थ्यो, अहिले चाहिँ भर्खर उदाउन आँटेको छ। अब चाहिँ म डाइरेक्ट क्याफे जान्छु अनि एकैचोटि क्याफेमा गएर क्याफे कस्तो बनेको छ, डेकोरेसन कस्तो छ त्यो देखाइदिन्छु। स्टे ट्युन, क्याफेमा गएर हेर्नुपर्छ ल। अनि एकैचोटि ड्युटी पथरी पुऱ्याइदिनु हुने
कहाँ? कहाँ ड्युटी गर्नु त?
पूर्वाञ्चलमा। हजुर। सो साथीहरू म चाहिँ पथरी आइसकेँ। ठ्याक्क बाटोमा बोल्दा बोल्दै अङ्कललाई भेटेँ क्या, अनि ठ्याक्क बाइकमा पुऱ्याइदिनु भयो। फेरि बाटोमा उसलाई देखेँ अनि फेरि रोकाएर उहीसँग गएको।
ऊ चाहिँ हाम्रो क्याफेको स्टाफ सुम्निमा, हेलो भन्दैन।
हेलो।
सो ऊ बाटोमा ठ्याक्क भेटेँ अनि अब ऊ र म अब सँगै जान्छौँ। अनि अब एकैचोटि क्याफेमा गएर के हुन्छ कस्तो हुन्छ। तर क्याफेमा चाहिँ म त्यति साह्रो बोल्न सक्दिनँ कि, किनभने मलाई चिनेको छैन नि त। अनि अब एकैचोटि कति कति देखाउँछु, थोरै थोरै देखाउँछु कि धेरै धेरै देखाउँछु, त्यसपछि हेर्नुपर्ने हुन्छ भ्लग। मैले क्याफे जान थालेदेखि त्यस्तो भ्लगै बनाएको छुइनँ। अब कति अप्ठ्यारो पनि लाग्छ, त्यति साह्रो मान्छेसँग बोलेको पनि छैन, अनि कति अप्ठ्यारो पनि लाग्छ। अनि म भित्रभित्र बनाउँदिनँ पनि क्या, त्यति बाहिर बाहिर अलिअलि बनाउँछु। आज चाहिँ अलिअलि बनाउने कोसिस गर्छु, हेरौँ कति कति बनाउँछु। बाहिरको डेकोरेसनको फोटो खिचौँ ल। कस्तो दामी बनाएको छ, बनाएको छैन?
कस्तो राम्रो बनाएको छैन।
पहिले पहिले उयसमा क्या क्रिसमसमा यस्तो दामी बनाउँथ्यो कि त्यहाँ। हामीले अस्तिको क्रिसमसमा कस्तो दामी बनायो अरे नि, तिमी थिएनौ नि।
बनायो अरे खै।
ऊ पनि नयाँ आएको हो नि त, ऊ पनि आएको भर्खर एक महिना भयो, म पनि आएको भर्खर 10 दिन भयो। अनि पहिले पहिले चाहिँ पहिले म पत्रीहरू हिँड्दाखेरि देखिरहेको थिएँ क्या, कस्तो दामी दामी डेकोरेसन गर्थ्यो। यसपालि चाहिँ गरेन। सो साथीहरू, आज चाहिँ सोमबार परेर सब नै बन्द रहेछ। तिम्रो साथीहरू आज सोमबार परेर सबै बन्द देख्न सक्नुहुन्छ। त्यहाँदेखि पुरै बन्द, अब सबै बन्द भइसक्यो, सबै पूर्वाञ्चलमै होला थुप्रिने। सोमबार रहेछ, मलाई पनि थाहा थिएन। यहाँ हेर है, सब दोकान सब बन्द छ। What is this behaviour? कोही यस्तो छ पूर्वाञ्चलको डेकोरेसन। यहाँ हेर न, हल्लेको यहाँ हेर नि, यहाँ हल्लेन फेरि डेकोरेसन।
लिलिक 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 हाल्छ।
यो के गरेको हेर न ल, यति मात्रै गरेछ, थोरै मात्रै पिटुक्कै रहेछ डेकोरेसन। यही हो डेकोरेसन, डेकोरेसनको नाम यही हो। चारवटा बेलुन झरी पनि रहेछ। किचनहरू कोही छैन यहाँ क्याफेमा, अहिले कोही आएको छैन। यस्तो हल्लिन्छ क्या मेरो फोन, यस्तो बिग्रेर हेर न। गीत बज्दैछ, कोही आएको छैन। किचनमा त जहिले मै एक्लै हुन्छु, जहिले मै एक्लै हुन्छु यार किचनमा त। एउटा मात्रै बिहानको खाना गाइस,
खाना कि खाना
बिहानको चिया।
खोइ के हो बिहानको खाना?
यो हौ बिहानको खाना हेर ल। लसुन केलाउँदै दिन जाँदैछ। अघि मोमो पकाएको, अनि मोमो बनायो, घरि के बनायो, घरि बर्गर बनायो। अहिले चाहिँ लसुन केलाउनु बाहिर भन्नुहुन्छ अरे, यति प्याक छ, यति प्याक छ बाहिर। बाहिर कस्तो छ अहिलेसम्म हजुरहरूलाई म देखाइदिन्छु ल। टयरमा पनि मजाले भिडियो बनाउने वातावरण छैन, को को आएको आइगर्छन्। सो क्याफे चाहिँ क्लोज भइसकिसक्यो। अनि अब चाहिँ म घर जानु पऱ्यो भनेर सोच्दै थिएँ। अब पूजा पनि 8 बजी जान्छ नि त, मेरो चाहिँ 7 बजी हो। अनि पूजालाई चाहिँ आज पर्खेर 8 बजी जानु पऱ्यो भनेर सोच्दै थिएँ। तर आज त न्यु इयरको दिन, यहाँ त पार्टी हुँदो रहेछ। पहिले पनि के के पार्टी हुन्छ भनेर चाहिँ देखेको थिएँ, हेरिरहन्थेँ नि त, म देखिरहन्थेँ। अब यहीँ पछि भएर देखिहाल्थेँ। अनि आज चाहिँ पार्टी राख्नु भएको छ। पार्टीमा के के ल्याएको छ, कस्तो कस्तो ल्याएको छ त्यो हजुरहरूलाई पनि देखाइदिन्छु। 7 बजी जाने स्टाफहरू अघि गइसके, दिदीहरू गइसके, अब पूजनहरू को को म अनि अरू अरू छ। सो कस्तो खाले पार्टी हुँदैछ, के हुँदैछ। अब न्यु इयरको दिन त अब यसो स्टाफहरूलाई पार्टी दिनु पऱ्यो नि त होइन, त्यही भएर चाहिँ हाम्रो सरले पार्टी राख्नुभएको छ। पार्टीमा के छ कस्तो छ स्टेप एकछिनमा तपाईँहरूलाई देखाउँछु। यता चाहिँ साउन्ड धेरै आएको छ, गीत बजिरहेको छ। सो सक्यो पार्टी, सक्यो, सबजना गइसक्यो, खाली भयो, कोही कोही छैन। साथीहरू अब चल्दैछ हामी, पार्टी सार्टी सकियो। यहीसम्म सीमित होइन सर, कस्तो फिल हुँदैछ? नाचेको त मैले आज फर्स्ट टाइम देखेको यस्तो नाचेको, पागल जस्तो नाचेको। पूजन त डेकोरेसन त बिग्रेछ त नि, खोइ डेकोरेसन, वेयर is decoration?
Happy new year सबैजना।
सुत्ने अब, सुत्ने अब।
पूर्वाञ्चल देखाम त बहिनी। होइन है।
पहिलेदेखि भाइरल हो मेरो दिदी, भन्नु न।
निकाल निकाल त्यसले के ओइ चल्छ चल्छ चल्छ
ल ल ल ढोक्दैछन् क्या।
यता आएर ओइ अहिले म भन
सो साथीहरू म चाहिँ घर आइसकिसकेँ, तर
सबैजनाले सब्स्क्राइब
गरिदिनु होला।
म चाहिँ घर आइसकिसकेँ। यहाँ घरमा झुट्टै आमा आमा अङ्कमाल यहाँ ल ल ल यहाँ झुट्टै पार्टी हुँदै रहेछ फेरि। यहाँ फेरि झुट्टै रैला हुँदै रहेछ फेरि।
यहाँ।
ह्याप्पी न्यु इयर हुँदै रहेछ।
हाम्रो दिदीलाई चाहिँ नाच्न पनि मन लाग्छ तर।
सो साथीहरू घर पनि आइयो, न्यु इयर पनि यस्तो दामी भव्य सबै तरिकाले मनाइयो है। म चाहिँ खास गरी न्यु इयर मनाउनुहुन्छ क्याफेमा भनेर बसेको थिइनँ, अब सँगै जाने पूजनसँग, अनि त्यहाँ अर्को साथी पनि छ नि त स्टाफ, अनि उसँगै जाने, त्यही छ नि त घर पनि, अनि सँगै जाने भनेर पनि बसेको। न्यु इयरको पार्टी रहेछ साथीहरू, अनि पार्टी पनि मजाले खाइयो आइयो। सो अनि घरमा पनि हाम्रो बेग्लै पार्टी रहेछ फेरि। यहाँ काकीहरू यहाँ आन्टीहरू मजाले नाच्दै हुँदो रहेछ होइन, अनि नाच्दै हुँदो रहेछ। म पनि एक दुई ठुम्का लगाइदिएँ। अनि सो म चाहिँ अनि सुत्न आएँ। सो अब न्यु इयर यसपालिको न्यु इयर यस्तै भयो। अरू बेला त घुम्न गइन्थ्यो, के गर्न गइन्थ्यो, कता कता गइन्थ्यो नि त। अब यसपालि अब जब गर्ने ड्युटी गर्ने भएर सो जान पनि पाइएन। अनि सो यस्तै भयो। हजुरहरूको न्यु इयर चाहिँ कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला। अनि यो न्यु इयरको भिडियो चाहिँ अलिक ढिलो नै आउँछ, किनभने अब जब गर्दैछु मैले, अनि भ्याउँदिनँ एडिट गर्न, त्यहाँ मिल्दैन क्याफेहरूमा। त्यही बाटो जब म आउँछु नि फर्किँदाखेरि अब हिँड्दै आउँछु, कुनै बेला सवारीमा जान्छु, कुनै बेला हिँड्दै आएको बेला चाहिँ एडिट गर्ने हो क्या, त्यति बेला नत्र मैले क्याफेमा चाहिँ एडिट गर्दिनँ। सो हजुरहरूको आशा छ हजुरहरूको न्यु इयर एकदम भव्य सबै तरिकाले भयो होला। सो यसरी नै नयाँ वर्ष सँगसँगै हजुरहरूको नयाँ दिनको सुरुवात, नयाँ जर्नीको सुरुवात, राम्रो राम्रो आज राम्रो आजदेखि तपाईँहरूको सधैँ राम्रो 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 जे पनि राम्रो नै होस्, नयाँ वर्षको शुभकामना छ, अघि पनि भनिहालेँ। सो हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनु। So thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। साउन्ड चाहिँ मजाले सुनिँदैन होला किनभने फ्रन्टबाट गइरहेको छु, अहिले क्यामेरा बिग्रेको छ नि त मेरो, अनि पछाडिबाट गयो भने देखिँदैन, हल्लिन्छ। सो अगाडिबाट गइरहेको छु, साउन्ड चाहिँ मिलाएर सुनिदिनु होला। So bye bye everyone, good night. Vlog चाहिँ ढिलै भए पनि आउँछ, माया चाहिँ नमार्नु होला ल। Bye bye.